So alright guys. आमामामामा, थेट तेरिका, मार्गीले ख्याप्पै भएर छु गाइज। जिन्दगी भने यस्तै छ। I don't know, कोरोनाको सिम्टम्स हो कि के हो, यस्तै चलिरहेको छ जिन्दगी। आज धेरै दिनको बादमा के आज बाइक निकालेर कुद्दैछु हो। कस्तो हुन्छ नि अब, लाइक अजिबो गरिब फिलिङ्स आउँदैछ क्या, लाइक पुरै पनि कस्तो खाले के हो, उहिलेको याददासहरू फेरि आएको जस्तो के हो। अब बाइक नकुदाएको निकै भएको थियो नि त। अब बाइक कुदाइहाल्यो भने गाउँमा अलिकति त्यहीँ दोकानसम्म आउनु लागि एकछिन निकाल्थेँ हो, त्यस्तोहरू मात्रै कुदाउँदै थिएँ। तर आज चाहिँ अलिक टाढो भन्दा पनि त्यस्तो टाढो पनि होइन, उहीँ तल जाँदै गरेको। किन जाँदै गरेको अहिले भन्छु होइन। अनि अहिले चाहिँ यता तिम्प्यम भन्ने गाउँ पुगिसकेँ म। अन्त मसँग चाहिँ मेरो भाइ छ पछाडि। मैले हेलमेटको स्ट्र्यापै लाउनु बिर्सिरहेको छु। ओके, सो हामी किन तल, किन कहाँ जाँदै गरेको भन्दा चाहिँ हामी तल जिरो पोइन्ट जाँदै गरेको हौ, तल मेफे जिरो पोइन्ट। त्यहाँ चाहिँ अब लाइक अब हिजो चाहिँ हाम्रो आपाले चाहिँ अब गाडी लिएर जानुभएको थियो नि त। सो त्यहाँ गाडी चाहिँ त्यहाँ छोड्नु भएको थियो। अन्त अफिसको गाडीमा चाहिँ अब लाइक अफिसियल वर्कले नै गर्दाखेरि अर्को डिस्ट्रिक्ट जानुभएको थियो। अन्त बेलुका फर्केर आउँदा चाहिँ ओभरै लेट भएछ, 1हरू बजेछ। अन्तखेरि चाहिँ अब त्यही लाइक त्यो घरको गाडी चाहिँ तलै छ पेट्रोल पम्पमै, अन्त त्यो अफिसको गाडीले पुऱ्याइदिएछ नि त घरमा। अन्त आज चाहिँ हामी त्यही गाडी लिनु जाँदै गरेको, घरको गाडी। सो घरको गाडी अब फर्केर लिएर आउँदा चाहिँ भाइले लिएर आउँछ। सो या गाइज, मेरो अब लाइक भोइस अलिकति अल्छी लाग्दो खाले सुन्यो भयो भने please bear with me guys, cause अब हुन्छ मार्गीले अलिक साह्रो परिरहेछ नि त। सो अब त्यस्तो कस्तो भइरहेछ, त्यही कारण चाहिँ अब भोइसै त्यस्तो भइरहेछ क्या। सो गाइज, अब त्यही हो। अब फर्स्ट अफ अल त अब हामीलाई जिरो जानु छ। जिरो जानुभन्दा अगाडि चाहिँ अब लाइक एउटा यतापट्टि एउटा दोकान छ नि त रे खोलापट्टि, अन्त त्यहाँ गएर चाहिँ एक दुईवटा सामान किनिदिनु पर्ने छ। त्यहाँ किनेर सामान त्यतै हुँदै गरोस्। अन्त तल हामी जिरो गएर चाहिँ भाइलाई म गाडी लिएर पठाउँछु। अन्त उसले त्यहाँ दोकानमा आएर त्यो सौदाहरू हालिकन लिएर जान्छ। अन्त मेरो चाहिँ एक दुईवटा काम छ, फाल्टै कामहरू। सो या अब हेरौँ के के हुँदो रहेछ होइन आजको दिनमा। धेरै दिनको बादमा मोटो भ्लगिङ गरेको अवस्था, सो एकदमै रमाइलो भइदिइरहेछ। रमाइलो दिन पनि आज धेरै दिनको बादमा एकदमै रमाइलो दिन भइदिइरहेछ क्या। सो नभए चाहिँ हिजो अस्तिसम्म चाहिँ एकदमै पानी परेको परेको लगातार क्या। सो आज पनि अब केही फिक्स चाहिँ छैन। अघि पनि हल्का पानी पर्ला पर्ला आज जस्तो गर्दै थियो, तर अहिले चाहिँ घाम लागिदिइरहेछ। सो I hope पानी नपरोस्। मैले रेन गियर्सहरू पनि केही बोकेको छुइनँ। सो त्यही हो, के हुँदो रहेछ हेरौँ होइन। जय दुर्गा माता। Alright guys, so सौदा जे जे थियो गरिसक्यो। Now we are heading towards Ziro to pick up our car. ओहो, टाटा नेक्सनको त मेला लागिरहेको रहेछ त यहाँ गाइस। यहाँबाट हिँड्दै आइज ल। सो गाइस, भाइलाई उतारिदिइसकेँ, किनभने चाहिँ अब यहाँदेखि चाहिँ अब उयो ट्राफिक पुलिसहरू हुन्छ नि त। सो अब त्यो अड इभनको सिलसिलामा चाहिँ लाइक कस्तो रुल छ भनेर चाहिँ अब यो टु विलर्समा चाहिँ अब पिलियन पाउँदैन नि त। सो त्यस कारणले गर्दाखेरि हाउडेमा उयो दग्ने मात्रै दिन्छ हो। सो एकछिन उतारिदिइहालेको यहाँ पर। सो गाडी ए यहाँ रहेछ गाडी। सो मेरो चाहिँ बाइकको पल्युसन टेस्ट पनि गराउनु पर्ने छ, सो गराइहाल्छु। अन्त फ्युलिङ गराउनु पर्ने छ। Okay guys, so first of all मेरो पहिला पल्युसन कहिले फेल भएको रहेछ हेरौँ त गाइस। Let me check. गाडी उहाँ रहेछ हो। त्यहाँ पहिला त्यो रे खोलाको त्यो दोकानमा जा हो, अन्त त्यो अघि लिस्ट दिएर सौदा हालिदिन्छ उनीहरू आफै। अन्त त्यो बाटो पुरा रफ रहेछ, याद गरेँ त्यहाँ। सो कहिले पो थियो मेरो पल्युसनको, बिर्सेँ मैले, गफ गफमा फेरि हाली पठाएछु। सो टेस्ट डेट चाहिँ 23rd of October 2020, तर कहिलेसम्म भ्यालिड थियो भन्दाखेरि चाहिँ 22nd of April 2021सम्म भ्यालिड थियो रहेछ। सो लकडाउनहरू के केले गर्दाखेरि चाहिँ I was not able to renew my pollution. So yeah, आज गरिदिइहालौँ। अनि गाइस, मेरो अर्को प्रब्लम के भइरहेछ भने ब्याट्री छ्यापछुप बस्दिरहेछ। मैले अब हुन्छ नि लाइक कोल्ड स्टार्ट त गर्दै थिएँ अब घरमा बेला बेला, तर भए पनि अब I don't know, battery छ्यापछुप बसेछ नि त। ऊ कतिखेप switch on off on off गर्दा मात्रै हुँदैछ। So that is the main problem अहिले घटिरहेको। सो त्यसको लागि पनि अब कुछ गर्नुपर्छ होइन।
हजुर, लिनुहोस् न। अलराइट गाइस, सो पल्युसनहरू सबै रिन्यू गरिसक्यो। अन्त पल्युसन रिन्यू गर्नु लागि it costed me 80 rupees। पहिला चाहिँ मलाई कति लिएको थियो भन्दा 100 रुपिस लिएको थियो जस्तो लाग्यो मलाई, तर अहिले चाहिँ 80 रुपिस मात्रै लियो। सो हल्का घटेछ भनौँ न। सो यो पल्युसनहरू चाहिँ एकदमै रिन्यू गरिहाल्नुपर्छ क्या। अब लाइक रिन्यू गर्नु कति पनि लाग्दैन, तर इफ त्यही कुरामा अब लाइक कप्सहरूले पक्रेर फाइन लाग्यो भने चाहिँ फेरि फाइन चाहिँ दह्रो तिर्नुपर्छ हो। सो त्यस्तो छ। सो जति सक्दो आफ्नो डकुमेन्ट्सहरू चाहिँ अप टु डेट राख्नु होइन। मैले पनि अब त्यो उयोले गर्दाखेरि, यो लकडाउनले गर्दाखेरि लाइक राइडमा कहीँ गएकै त थिइनँ, बाइक निकालेकै थिइनँ। सो त्यस कारणले गर्दाखेरि चाहिँ अपडेट गर्नु पाएको थिइनँ। सो आज बल्ल बल्ल निक्लेको बेलामा चाहिँ अब गरिदिइहालेको। सो अब चाहिँ बाइकमा तेल छैन, सो फ्युल अप गर्नुपर्ने छ। तलको पेट्रोल पम्पमा गरिनँ, अब यता आएर गर्छु भनेर सोचेर चाहिँ यता आएको। सो या आइपुग्यो पेट्रोल पम्प, गरिदिउँ फ्युल अप धेरै दिनको बादमा। ए कति पुगेछ हौ? आम्बो, 98.30। हैट, तेलको दाम के साह्रो बढेको है, बढेको बढेको छ दिनको दिन। 500को कति पाउँछ? 5 लिटर। आम्बो, 5.9। सही हो ब्रो। सो गाइज, अब फ्युल अप पनि गरिसकेँ। Now I am heading towards अब यस्तो मान्छेकोमा जसकोमा चाहिँ अब हरेक चिजको जुगाड हुन्छ क्या हो। सो अब कतिजनाले गेस गरिसक्नु भएको होला हो। सो जतिजनाले गेस गर्नु भएको छैन, सब्र करो, अहिले भेटिहाल्छौँ हामी। उहाँले पनि बोलाउनु हुँदै थियो मेरो बाइकको एउटा पार्टसँग अब अलिकति एक्सपेरिमेन्ट गर्नु लागि। वाह यार, गान्तोकको रोडमा धेरै दिनको बादमा बाइक लिएर कुद्दैछु। ए मजा आयो नि भाइ। मेरो यो अब यो जुन चाहिँ ब्याट्रीको प्रब्लम छ, त्यहीँ गएर अब अलिकति त्यो चार्ज पनि गर्नुपर्ने छ। उहाँकोमा अलिकति चार्ज गर्ने त्यो कुनै के के छ अरे, I don't know, but हुन्छ अरे। सो त्यस कारणले पनि गएको हो भनौँ न। अन्त एउटा अब उयो पनि छ, लाइक के पो, एउटा मेरो बाइकको एउटा पार्टसँग अब एक्सपेरिमेन्ट। ओ सिट, मेरो ब्याट्री छ्यापछुप गयो यार, अफ भइदियो। What happened? यस्तो हुन्छ नि प्रब्लम, कुद्दा कुद्दै च्यापै अफ भइदियो यार। आयो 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 आयो, ल फेरि अफ भइदियो। ल हरेमा दुःख दिएको होइन यार, बेइज्जती। Thank God. तेल सक्यो जस्तो पाराले अफ भइदियो नि यार अघि त, प्यार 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 गरिकन। सो यो बाटो लिँदा फेरि अब तपाईँ अब 99.9%ले गेस गरिसक्नु भयो होला म कसकोमा जाँदैछु भनेर। तर भए पनि त्यो 0.1% मान्छेहरूको लागि चाहिँ अब सस्पेन्सै रहोस् होइन। तर अब पुग्नै आँटेँ। के हाल चाल, सत श्री अकाल, डेली भ्लग्स। आमामा, उता पनि रेडी रहेछ नि त रिकर्डिङमा। आयो।
आयो, लु, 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 लु। आमामा, मोटाएर केटा के हो अन्त ल।
होइन ल। सो गाइस, यता डेली भ्लग चालु छ, सो एङ्गल मिलाउँदैछ हो। सो अघिदेखि मैले भन्दै थिएँ नि, अब म यस्तो मान्छेकोमा जाँदैछु जसकोमा चाहिँ अब हरेक चिजको जुगाड हुन्छ भनेर। सो उहै हो होइन, पिस्टनेट राइडर
हो। यस, यस, यस। सो हाम्रो जुगाड पनि यस्तो छ, ट्राइपड, गरिब मान्छे हो कि, सस्तो ट्राइपड होइन है। अस्ति त क्या हाँस उठ्दो भएको नि, यसो राखेर भिडियो गर्दै थिएँ होइन, म त यहाँ टेबलमा बोल्दै थिएँ मजाले होइन, अब यहाँ हेरेर भरे एडिट त्यो के अरे भिडियो रेकर्ड गरिसकेर यस्तै हेरेको त त्यो आधी टाउको काटिरहेको रहेछ। आफै यो यस्तो हुन्छ नि त यो। अन्त चाहिँ यो नयाँ मगाउनु छ हौ।
मगाउनु पर्ने रहेछ। मेरो त अब त्यति पनि छैन है, त्योभन्दा गरिब मान्छे। सो गाइस, हल्का यो हिजो भिडियो रेकर्ड गरेको थिएँ, सो त्यसको एडिटिङ गर्दैछु अहिले। अहिले भएछ भने चाहिँ अब एडिटिङ गरेर यता वाइफाई छ नि त, यता ह्यासट्याग म्याङ्गी बातचित हो।
Yes, yes, yes.
Wifi छ, सो यो सकेर अब भएछ भने यता अपलोड गरिदिइहाल्छु। अन्त यता माथि बिग स्क्रिनमा युट्युब भिडियोहरू चल्दैछ, यो पनि म्याङ्गी बातचितै हो एउटा।
इन्सपिरेसन भनौँ न हाम्रो है। भिडियो हेरेर इन्सपिरेसन पाउँछ नि त।
या, सो अब यहाँ डेली भ्लग स्टार्ट हुँदैछ। सो यहाँ चिया पनि आइसक्यो, सो चिया खाँदैछु। अन्त यहाँ रेकर्ड हुँदैछ, सो अब एडिट गरिहाल्छु। एडिट गरेर अब भएछ भने यता अपलोड गरिहाल्छु। अब एडिट सकेन भने चाहिँ घर गएर गर्छु होला। के हुन्छ अब हेर्दै जाउँ। सो या, अहिले चाहिँ म भेटौँ।
I can't take it. We should get away from here. Never back to this.
Guys, so time right now is 4:08 PM। अन्त एडिटिङहरू गरिसकेँ, अन्त अहिले एक्सपोर्टमा हालिरहेको छु। सो अघिदेखि अब लाइक कुन चाहिँ एउटा अब एक्सपेरिमेन्ट गर्नु आँटेको छौँ भनेर भन्दै थिएँ नि त। सो अब त्यो एक्सपेरिमेन्ट चाहिँ गर्नु आँटेको छौँ अब हामी चाहिँ। अन्त त्यो एक्सपेरिमेन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ, अब सिन्स अब if you guys follow Piston 8 Rider, उहाँको च्यानलमा अब रिसेन्ट भिडियोजमा तपाईँले देख्नुभयो होला, त्यो साइलेन्सर आफ्टर मार्केट एक्जस्टले गर्दाखेरि चाहिँ फाइन भएको थियो। सो त्यस कारणले गर्दा we are अब changing that after market exhaust into त्यो स्टक वान। सो त्योभन्दा अगाडि चाहिँ we are about to do one अब एक्सपेरिमेन्ट। त्यो एक्सपेरिमेन्ट चाहिँ के हो भने अहिले हेर्दै जानुहोस्। सायद तपाईँले अब यता हाम्रो पिस्टन 8 राइडर ब्रदरको च्यानलमा देखिहाल्नु भयो होला, कज उहाँले अब भोलि हालिहाल्नुहुन्छ होला यो भिडियो चाहिँ। अब मेरो अलिक ढिलो आउँछ होला। So yeah, let's go. आम्मामा, लियो भिन्स अब निक्लिन्छ गाइस। अब ब्लुबेरीबाट अब यसको यो सिस्टमको अब एक्जस्ट आउँदैन, अब स्टक एक्जस्टको अब साउन्ड आउँछ हो। So it's a very sad news भनौँ न। सो लियो भिन्स कोब्राको लास्ट उयो एक्जस्ट नोट सुनिहाल्नुहोस् guys. We will miss this exhaust, guys.
With the baffle, इसका साउंड लास्ट एक बार मैं सुना दे रहा हूँ आपको। ये विद बैफल है, मतलब इसमें बैफल डाला हुआ है। Now I'm gonna take out the baffle.
अम्बो।
क्या मस्त साउंड आ रहा है।
बेसी, बेसी।
साउंड है।
अम्बो। ओ, खतरा, खतरा।
Now let's change the exhaust.
So guys, लियो भिन्स कोब्राको अब एक्जस्ट नोट सुनिहाल्नु भयो होला। यो चाहिँ अब लास्ट टाइम here गर्नु हुँदैछ तपाईँहरूले। So yeah, now we are taking it out. अब यो निन्जाको विदाउट एक्जस्ट नोट चाहिँ कस्तो, ए, विदाउट एक्जस्टको साउन्ड चाहिँ अब कस्तो आउँदो रहेछ भनेर let's hear it. Without exhaust है गाइस।
है, कान खाने रहेछ है।
सो गाइस, या अब एक्जस्ट त चेन्ज गर्ने नै हो, तर अघिदेखि हामी एक्सपेरिमेन्ट, एक्सपेरिमेन्ट भन्दै थियो, तर अब त्यो एक्सपेरिमेन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ हामी यो ड्युक 200, ए, ड्युक 250को साइलेन्सर निकालेर we are gonna try in Ninja 300। So कस्तो साउन्ड आउने रहेछ, सो त्यही एक्सपेरिमेन्ट गर्न आँटेको हामी चाहिँ। अब या कस्तो आउँदो रहेछ हेरौँ, अब हुन्छ कि हुँदैन, let's try होइन, भयो भने तपाईँहरूले देखिहाल्नुहुन्छ। सो या।
यसलाई लैजाउँ है उता है।
Okay.
Away. Want to feel myself no crazy. Away. Baby, wanna leave, just let me.
Duke 250को पनि विदाउट एक्जस्ट नोट सुनिदिउँ न होइन गाइस। सो
एक्सपेरिमेन्ट हुँदैछ होइन? सो मजाले हुनु पर्यो।
एक्सपेरिमेन्ट भनेको अब हरेक कुराको एक्सपेरिमेन्ट हुनु पर्यो। सो क्यामेरा यता राखिदिउँ है। कोब्राको एक्जस्ट नोट। यत्तिकै पो मजाको लागेछ मलाई। कत्रो सुन्दर रहेछ हाम्रो। Alright guys, so हल्का होइन, सो मेरो एक्जस्ट निकालिरहेको छु नि त। सो विदाउट एक्जस्ट हल्का पुरै लाउड सुन्दो रहेछ नि त। सो एकछिन कुदाइकन आऊँ भनेर सोचेको नि त, कस्तो कुद्दाखेरि चाहिँ कस्तो सुन्दो रहेछ भनेर। सो यहाँ चाहिँ स्टार्ट नगर्ने, कज यहाँ माथि पुरा मान्छेहरू छ नि त। सो अहिले मैले गर्दा हाउडेमा त्यहाँ नराम्रो मात्रै हुन्छ। सो स्टार्ट नगरिकन जाँदैछु एकछिन। It's damn too loud यार। विदाउट एक्जस्ट त कहाँ हो, बाटो चाहिँ उता हो कि यता हो? आम्बो। कसम, मलाई मन पर्यो साउन्ड। आम्मामामामामामा, गाइस।
गाइस, निन्जा 300मा चाहिँ अब स्टक एक्जस्ट लागिसक्यो, अन्त मेरो ड्युकमा पनि अब स्टकै लगाइदिइसकेँ। सो या, आजको जे पनि एक्सपिरियन्स थियो, सो भइसक्यो होइन। सो तपाईँहरू देखिहाल्नु भयो होला। सो या, अहिले अब आफ्नै स्टकमा आइसकेको छौँ।
2 hours later.
So alright guys. So guys, back to back vlog भइरहेछ। यता भ्लग स्टार्ट गरेको थियो, अन्त मैले नि अब लाइक मेरो चाहिँ अब स्टार्टिङ होइन, एन्डिङ हो यो। अब यो जुन चाहिँ यो भिडियो चलिरहेको थियो, अब मेबी भएछ भने अब नेक्स्ट भ्लग पनि अब सायद स्टार्ट गर्छु होला। अब I don't know.
गर्नुपर्छ, गर्नुपर्छ, गर्नुपर्छ।
अब हेरौँ के हुँदैछ। So
hello, नमस्ते।
Alright, so I hope तपाईँहरूलाई त्यो लाइक त्यो एक्सपेरिमेन्टहरू हेर्नु मजा आयो होला। सो होइन, त्यही हो, अब हामी यता चारजनाको भेट आएको छौँ अब धेरै दिनको बादमा। सो अहिले चाहिँ हामी अब सपिङमा जानु आँटेको, किनभने अब त्यो दोकानहरू बन्द हुनु आँटिसक्यो नि त। सो हल्का पानी पनि पर्दैछ। सो अब जति सक्दो छिटो गएर चाहिँ अब त्यो गर्ने, नभए चाहिँ अहिले फेरि सबै दोकानहरू बन्द हुन्छ। सो या, आजको भ्लग यति नै। Thank you so much for watching. Bye bye, take care, ride hard, ride safe. GTK Throttlers signing off. Bye.